विषयमा के भन्नुपर्ने छैन। अब त्यतिखेर अब हामी यङ थियौँ होइन, सबैजना मिलेर केही गरौँ न भनेर सोचाइमा आएको थियौँ। नगरपालिकाले गर्नु मिल्दैन भनेर भन्यो, डुब्यो, अब सबै डुब्यो।
सत्ता पक्षले अब उहाँहरूसँग जसलाई सहज हुन्छ, मैले उहाँबाट त्यो तटस्थता र निष्पक्षताको विश्वास राखेको छु। प्रदेशले काम गरिराखेको छैन, कार्य सम्पादन राम्रो छैन, आर्थिक रूपमा पनि बोझिलो छ भने।
सरकारको कामकाजको बारेमा विभिन्न एङ्गलबाट, विभिन्न दृष्टिकोणबाट ती कुराहरू आएका छन् होइन। सरकार एक्सन ओरिएन्टेड छन् होइन। अहिले सरकारलाई ल्याप्स गर्ने कुनै पनि स्कोप छैन। आरोप लाउनु र आरोप पुष्टि गर्नुमा धेरै फरक छ। आरोप लाउनु भनेको दुई शब्द बोलिदिनु हो।
सबै कुरा उहाँहरू एआईलाई मात्रै दोष दिनुहुन्छ।
अब 3 दिन भयो लगातार आइरहेको छु। अब यसलाई म कन्टिन्यू गर्ने विचार छ। मैले भनेको कि सार्वजनिक यातायात, कि साइकल, कि पैदल।
यो पोखरा जग्गाको विषयमा के भनिदिनु?
जग्गाको विषयमा के भन्नुपर्ने छैन। अब त्यतिखेर अब हामी यङ थियौँ होइन, युवाहरू हामीहरू त्यतिखेर अब सबैजना मिलेर केही गरौँ न भनेर सोचाइमा आएको थियौँ हामी होइन।
हजुर, हजुर,
त्यतिखेर झुकायो, पछिपल्ट अब नगरपालिकाले गर्नु मिल्दैन भनेर भन्यो, डुब्यो, अब सबै डुब्यो। पैसा नै उठ्दैन, त्यत्तिकै छ, लथालिङ्गै छ, पैसै त्यत्रो गइसक्यो।
होइन, उहाँको प्रस्तुतिमा त कुनै डाउटै भएन होइन। उहाँको प्रस्तुति निकै राम्रो थियो। अब पहिलो पटक बैठक हो सभामुखको, सबैले शुभकामना दिने काम पनि गर्नुभयो होइन। र उहाँले पनि एउटा प्रतिबद्धता के जनाउनु भयो भन्दाखेरि म सम्पूर्णलाई समेटेरै अगाडि बढ्छु भन्ने कुरा। उहाँ आफैमा एक शालीन व्यक्तित्व पनि हुनुहुन्छ र सामान्य सभामुखको भूमिकामा रहँदै गर्दाखेरि उहाँको भूमिका कस्तो चाहन्छन् भन्ने कुरा पनि प्रतिनिधि सभाका सदस्यहरूले आफ्नो आफ्नो धारणा राखेका छन्।
जुन किसिमले एक्सन ओरिएन्टेड कामहरू भइरहेको छ, गृह प्रशासनले जसरी एकपछि अर्को पक्राउ गर्दैछन् त्यो विषयहरू पनि उठान भएको छ। व्यापारीहरू लगायतदेखि लिएर गुन्डाहरू, तस्करहरू लगायत समातिँदै गर्दा यसबारे चाहिँ के के भयो कुराकानी?
होइन, अब सरकारको कामकाजको बारेमा विभिन्न एङ्गलबाट, विभिन्न दृष्टिकोणबाट ती कुराहरू आएका छन् होइन। सरकारको विषय त सरकारमा रहनुभएका मन्त्रीहरूले जवाब दिनुहुन्छ, मैले के त्यसो जवाब दिएँ?
गृह प्रशासनको कामकाजलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, मैले सरकार एक्सन ओरिएन्टेड छन् होइन। अहिले सरकारलाई ल्याप्स गर्ने कुनै पनि स्कोप छैन। समस्याको जनताले पनि डेलिभरी चाहिरहेका छन्। अब जनताले चाहिँ धेरै कुराहरू सुन्दै धेरै ब्यालेन्सिङ भन्दा पनि जे सही हो त्यसलाई अब्जेक्टिभ रूपमा एक्सन लिने काम देख्न चाहेका छन्। जनता खुसी छन् भनेपछि हामी पनि खुसी हुनुपर्ने अवस्था छ।
तर प्रतिपक्षले केही प्रश्नहरू पनि तेर्साएका छन्, तपाईँहरूको सरकारलाई लिएर, अहिलेको मन्त्रीहरूलाई पनि लिएर कतिपय कुराहरू आइरहेका छन्।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ ती प्रश्नहरू चाहिँ जवाफ चाहिँ कसरी दिनुहुन्छ?
होइन, लोकतन्त्रमा प्रतिपक्षले मात्र होइन, जसले पनि प्रश्न गर्ने ठाउँ रहन्छ, त्यो प्रश्नहरू आइरहन्छन्। सरकारले आफ्नो काम कारबाहीमा कुनै पनि किसिमका विभेद नगरिकन अधिकतम न्याय हुने काम गर्छ भने प्रतिपक्षलाई आफ्नो प्रश्न गर्ने अधिकार छ। त्यो प्रश्नका उत्तरहरू पनि समय समयमा सरकारले दिनेछ भन्ने कुरा मैले बुझेको छु।
संसदीय दलका नेताले त आरोपै लाउनु भयो, यो विदेशीको सरकार हो, यो नेपालले बनाएको सरकारै होइन भनेर भन्नुभयो, एआईबाट बनेको सरकार हो भन्नुभयो, बारबारा फाउन्डेसन लगायत के के भन्नुभयो।
होइन, आरोप लाउनु र आरोप पुष्टि गर्नुमा धेरै फरक छ। आरोप लाउनु भनेको दुई शब्द बोलिदिनु हो। कुनै अमुक पात्र, कुनै अमुक संस्थालाई लिएर चाहिँ देशमा यत्रो 3 करोड जनताकोबाट आएको यो अभिमतलाई चाहिँ अपमान गरिदिन मिल्दैन। मेरो दुई शब्दले चाहिँ यो मतदाताले दिएको अभिमतै गलत हो भनेर भन्नु चाहिँ उचित होइन। संसदीय दलका नेताले त्यो कुरामा चाहिँ गम्भीर भएर अलिकति संयम राखेर कुरा गर्नुपर्ने थियो, त्यो राख्नु भएन जस्तो मलाई लाग्छ। हस्,
मानिस सिक्न आएको भन्नुहुन्थ्यो, कतिको सिक्नुभयो, कतिको सिक्दै हुनुहुन्छ, सिकाइ कहाँसम्म पुग्यो?
होइन, सिकाइ त यो जसरी दिन र समय बित्दै गर्छ हाम्रो सिकाइ र अनुभव पनि बढ्दै जाने हो। यो हरेक पाटोबाट सिक्ने काम भइ नै रहेछ, अझ पनि सिकिरहेछौँ, सिकेर गर्ने काम पनि भइरहन्छ। हजुर, हस्, धन्यवाद।
Thank you, thank you.
प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन भएको छ। त्यसको कार्यदिन 14 दिन तोकिएको छ र अब प्रतिनिधि सभा नियमावली मस्यौदा गर्नुपर्ने चाहिँ अभिभारा पार्टीले जिम्मा लगाएको छ, संसदले जिम्मा लगाएको छ।
केही प्रश्नहरू पनि उठेका छन् है, प्रतिपक्षले तपाईँहरूमाथि गम्भीर आरोप लगाएको छ, यो सरकार नेपालको सरकारै होइन भन्दैछन्, विदेशीले बनाइदिए, एआईले बनाइदिए भन्दैछन्, के हो कुराकानी?
उहाँहरू सधैँ त्यसै भन्ने हो, सबै कुरा उहाँहरू एआईलाई मात्रै दोष दिनुहुन्छ। एआईलाई दोष दिन कहिले थाक्नुहुन्छ, पर्खेर बसौँ न।
संसदीय प्रमुख प्रतिपक्ष दलको संसदीय नेताको हिसाबमा खासमा जसरी कङ्ग्रेसले पनि रमेश लेखकको रिहाईको माग गरेको छ, त्यसै गरी चाहिँ दोस्रो प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि केपी शर्मा ओलीको रिहाईको माग गरेका छन्। यो विषयमा चाहिँ के गर्छ रासोपाले?
अब यो विषय संवैधानिक विषय पनि हो, किनभने सम्मानित अदालतमा विचाराधीन विषयमा हाम्रो संविधानले संवैधानिक अदालत, सम्मानित अदालतमा विचाराधीन विषयमा चाहिँ अदालतमा प्रश्न उठाउन पाइने छैन भन्ने व्यवस्था गरेको छ। उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। अब उहाँहरूलाई जहिलेसम्म त्यो संवैधानिक व्यवस्थाको ख्याल हुँदैन तहिलेसम्म उहाँहरूले उठाउनुहुन्छ, उहाँहरूको त्यो स्वतन्त्रताको कुरा हो भनेर भन्छु।
सभामुखको आजको यो औपचारिक बैठकलाई कतिको निष्पक्ष देख्नुभयो तपाईँ?
हामीले अहिलेसम्म त्यस्तो उहाँहरूले प्रतिपक्षलाई पनि सम्मान गर्नलाई काहीँ चुकेको जस्तो हामीले महसुस गरेका छैनौँ र हामीले अपेक्षा राखेका छौँ आगामी दिनमा पनि उहाँको यो तटस्थता कायम रहनेछ।
त्यो महाधिवक्ताको नियुक्तिलाई लिएर पनि प्रश्न उठेको छ है। रविजीको खास वकिल तपाईँ जतिकै अधिवक्ता, उहाँलाई पनि महाधिवक्तामा राखिएको छ।
त्यही त
त्यो अवस्थाले गर्दाखेरि यो प्रश्नलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अनि मैले पनि यहीमा जोड्न चाहेँ, तपाईँहरूले चाहिँ यसभन्दा अगाडि काङ्ग्रेस एमालेको सरकार बन्दै गर्दा राजनीतिक भागबन्डा भयो सबैतिर भन्नुहुन्थ्यो। अहिले अब रविजीको खास मान्छे, खास अधिवक्ता त्यसरी महाधिवक्ता हुँदाखेरि त्यहाँ चाहिँ राजनीति नियुक्ति भयो भएन?
होइन, यो राजनीतिक नियुक्ति गर्ने नै पद हो। राजनीतिक नियुक्ति गर्ने पद भएको कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई जसलाई उहाँले चुन्न चाहनुहुन्थ्यो उहाँलाई नै चुनेको हो भन्ने हामीलाई लाग्छ। किनभने त्यो प्रधानमन्त्रीज्यूको नै आफ्नो एउटा व्यक्तिगत अधिकार हो। प्रधानमन्त्रीको सल्लाहकारको रूपमा नियुक्ति गर्ने भएको कारणले गर्दाखेरि महाधिवक्ता नियुक्तिको विषयमा राजनीतिक भागभन्डा भयो भनेर प्रश्न उठाउन सकिने अवस्था रहँदैन।
यहाँ यसमा चाहिँ उहाँ अलिकति पिआर भएको मान्छे हुनुभयो अरे। नेपालमा चाहिँ कोही विज्ञ मान्छे भेट्नु भएन र पिआर भएको व्यक्तिलाई चाहिँ उल्लेख गर्नुभएको
अब यो पिआर भएको भन्ने विषय चाहिँ तपाईँले भन्नुभयो, खोइ कतै छ भने मलाई पनि देखाइदिनुहोस्। होइन, प्रश्न होइन, समाचारहरूमा आएका विषय सबै सत्य हुन्थ्यो भने हामीले प्रश्न उठाउनु पर्दैन थियो।
होइन, आएका समाचारहरूमा आएका छन् नि त।
त्यसकारण कसैले पिआरको प्रश्न उठाउँछ भने त्यो पिआरको प्रश्न उठाउनेलाई सबभन्दा पहिला त्यो पिआर देखाइदिन भनिदिनुहोस्, त्यस पछाडि जवाब दिउँला।
तपाईँहरू जवाफ दिनुहुन्छ
सबैको चासोको विषय रवि लामिछानेले पनि भन्नुभएको थियो आकाश पातालबाट जहाँबाट पनि जीवीलाई ल्याउँछ भनेर। अब सरकार छ तपाईँको दुई तिहाई छ, अब त्यो सायद केही कुराले छेक्दैन होला। जीवी दाई कहाँ हुनुहुन्छ र उहाँलाई कसरी ल्याउने तयारी गर्दैछ सरकारले?
मेरो भूमिका संसदमा हो, मेरो भूमिका सरकारमा होइन। त्यसकारणले यो सरकारको जिम्मेवारीको विषयमा सरकारलाई सोधिदिनु भयो, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँ सरकार पक्षकै सांसद हो नि त।
होइन, म सांसदको भूमिकामा रहन्छु भनिसकेँ तपाईँले। धन्यवाद।
बाटो बाटोमा रोकेर फोटो खिचिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ, शुभकामना भनिरहनु भएको छ, रेस्पेक्ट भनिरहनु भएको छ, बढी चिनिरहनु भएको छ र एउटा राम्रो चिज पनि हो। अहिले जस्तै तपाईँ यो पेट्रोल डिजेलको भाउ हेर्नुहोस्, उपलब्धता पनि छैन, यही कारण 2 दिन पनि अहिले शनिबार र आइतबार बिदा पनि दिएको छ। अब हामीले सार्वजनिक यातायात चढ्नु पर्यो, साइकल चढ्नु पर्यो, हिँड्नु पर्यो, त्यसले वातावरण पनि राम्रो हुने, डिजेल पेट्रोलको आयात पनि कम हुने, गाडीको आयात पनि कम हुने, एक्सर्साइज पनि हुने, स्वस्थ पनि हुने, हाम्रो वायु प्रदूषण पनि कम हुने। यति राम्रो चिज चाहिँ यो सबैले गर्नुपर्ने चिज हो क्या।
एक दुई दिन यसरी साइकलमा आउने मात्रै हो कि सधैँ अब के हो?
होइन, अब 3 दिन भयो लगातार आइरहेको छु।
हजुर।
अब यसलाई म कन्टिन्यू गर्ने विचार छ। मैले भनेको कि सार्वजनिक यातायात, कि साइकल, कि पैदल यात्रा। अब कसैले लिफ्ट दियो भने लिफ्ट लिने र कुनै अब त्यस्तै समय पानी परेको समय, सन्चो नभएको समय, त्यो बेलामा त सवारी साधन पनि चढिन्छ। तर अब यही साइकललाई चाहिँ कन्टिन्यू गर्ने, सार्वजनिक यातायात चढ्ने र पैदल यात्रा भन्ने चाहिँ मैले सङ्कल्प गरेको छु।
साइकल लेन चाहिँ डेभलप गर्नु पर्दैन?
हो, गर्नुपर्छ। यो सुरक्षाको लागि साइकल लेन बनाउनै पर्छ र दिगो यातायात व्यवस्था प्रणालीमा चाहिँ साइकल लेन हुनुपर्छ, सार्वजनिक यातायात हुनुपर्छ, अपाङ्गता भएको व्यक्तिको लागि पूर्वाधार हुनुपर्छ। यी कुरा क्रमबद्ध रूपमा बनाउनुपर्छ।
तर यहाँ चाहिँ भयो चाहिँ कस्तो भने हजुरको त्यही बाटोलाई साइकल लेन बनाइदिएर अनि झन् कन्जस्टेड बनाइदिइरहेको छ।
हामीले चढेपछि यता
जस्तै अब ललितपुरमा उसमा पनि हेऱ्यो भने बाटोमा साइकल लेन त बनाएको छ, तर त्यही बाटोलाई युज गरेको छ क्या।
होइन, त्यो कन्जस्टेड होइन। हामीले कसरी बुझ्नुपर्छ भन्दा धेरै साइकल गुड्न थाल्यो भनेदेखि, धेरैजना सार्वजनिक यातायातमा यात्रा गर्न थाल्नुभयो भनेदेखि त सवारी सङ्ख्या कम भइहाल्छ नि। त्यही भएर त्यो कन्जस्टेड हुँदैन, हामीले त्यसरी बुझ्नु पऱ्यो। त्यही भएर सार्वजनिक यातायात प्रयोग गरौँ, साइकल प्रयोग गरौँ, हिँडौँ क्या। सवारीको सङ्ख्या कम गर्ने हो क्या, सडक चौडा गर्ने होइन, सवारी सङ्ख्या कम गर्ने हो क्या। त्यो भयो भने त तपाईँ एउटा लेनै साइकललाई दिए पनि केही पनि फरक पर्दैन।
होइन, चर्चा छ। अब यो पार्टीले निर्णय गर्ने कुरा हो, पार्टी पार्टी बिच, विशेष गरी सत्ता पक्षले अब उहाँहरूसँग जसलाई सहज हुन्छ उहाँहरूको अनुसार गर्नुहोला होइन, त्यसमा हामीले निर्णय गर्ने कुरा आउँदैन र मेरो भूमिका प्रतिपक्षमा पनि त्यति नै आवश्यक भएको देख्छु म चाहिँ।
जस्तो कि
पार्टीले जिम्मेवारी दियो भने त्यो सम्हाल्न तयार हो, उपसभामुखको कुर्सी खाली छ।
होइन, त्यो विषयमा म अहिले भन्न चाहदिनँ मैले, किनभने राय बनाएको छैन यो विषयमा।
तपाईँ आज प्रतिपक्षको भूमिकामा रहिरहँदा सदनमा सभामुखको गरिमा या सभामुखको आजको काम कारबाही कस्तो लागेको छ? आजको पहिलो बैठक हो।
एकदमै ठिक थियो, राम्रो थियो र मैले उहाँबाट त्यो तटस्थता र निष्पक्षताको विश्वास राखेको छु, त्यो उहाँले निभाउनुहुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो मान्यज्यू तपाईँहरूले भन्नुभयो हामी 182बाट 86 पुर्याइदिन्छौँ सङ्ख्या, संसदमा 87 पुर्याइदिन्छौँ, प्रदेश खारेज हुनुपर्छ भनिरहँदा, कतिपयले प्रदेश बलियो बनाउनुपर्छ भनिरहँदा यहाँको स्पष्ट धारणा के हो प्रदेशको
87।
यो त अब हाम्रो स्पष्ट धारणा त प्रदेश खारेजीमै छ, तर अब यो सत्ता, अब हामी त तपाईँको 5 जना मात्रै सांसद छौँ होइन, प्रतिनिधि सभाको तपाईँको बहुमतले मात्रै पनि पुग्दैन, किन राष्ट्रिय सभामा जानु पर्यो कि थप 40 जना सांसदको फेरि सहमति चाहियो।
विषयमा?
त्यही भएर यो प्रक्रिया लामो हुने विषय छ। तर यसमा पनि अब यो बहसमा चाहिँ ल्याउनुपर्छ यो विषयलाई, प्रदेश खारेजी गर्ने नगर्ने कुरामा यसरी जनता बीच आइराखेको छ र यो आर्थिक हिसाबमा कतिको बोझिलो छ भन्ने कुरा पनि अब एकदमै आधिकारिक रूपमा अध्ययन गरेर, अब हामीले भन्दैमा अहिले हुने होइन, तर सत्तापक्षलाई म के निवेदन गर्न चाहन्छु भने यसको लुप होल्सहरू कहाँ छन्, यसलाई राख्दा र नराख्दा के हुन्छ भनेर एकचोटि पुनर्वलोकन गरौँ न त होइन। त्यो अभ्यास त राख्नु पर्यो नि। कुनै कुराले समस्या भइरहेछ, इफिसियन्टली प्रदेशले काम गरिराखेको छैन, कार्य सम्पादन राम्रो छैन, आर्थिक रूपमा पनि बोझिलो छ भने एकचोटि पुनरावलोकन गर्नको लागि मेरो निवेदन गर्न चाहन्छु।
सरकारले यो हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ नि।
यो सरकारले ऋण लिएको छ के छ?
सरकारको बिदा त हेर्नुहोस्, अहिले जुन किसिमको भागदौड प्रेसर हामीमा छ नि, त्यसले गर्दा जुन किसिमको गतिविधिहरू देशमा भइराखेको छ त्यसले गर्दा अलिकति मानसिक रूपमा पनि मान्छेहरू थकित भएको हो कि जस्तो लाग्छ र मेन्टल स्ट्रेसको यो डिप्रेसन एङ्जाइटीको समस्या एकदमै बढेको अवस्थामा यस किसिमको कुराले अलिकति स्वास्थ्यतर्फबाट हेर्दाखेरि चाहिँ मलाई उचित पनि हुनसक्छ जस्तो लाग्छ।
एउटा तपाईँ महिला सांसद हुनुहुन्छ,
यो सरकारले हिजो मात्रै ऋण लिएको छ नि, यो बारे चाहिँ के छ यहाँको बुझाइ?
अब यो ऋणको विषयमा चाहिँ मैले अघि पनि कुरा गरेँ होइन, यसको प्राथमिकीकरण के आधारमा गरियो, कुन हिसाबमा मूल्याङ्कन गरियो, मैले अघि सदनमै तपाईँको कुरा चाहिँ उठाइसकेको छु। किनभने हामीले त 90 मिलियन अमेरिकी डलर र 95 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकार गरेको छौँ होइन, किनभने संसदीय समिति पनि नबनेको, बहस पनि नभएको र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो ऋण अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो, हामीलाई उहाँहरूले दिन खोज्नु भएको कि हामीले लिन खोजेको पनि हामीलाई थाहा छैन नि त। भनेको अब चाहिँ एउटा सानो घेरामा होइन, यो एउटा कोठाभित्र चाहिँ यसको चाहिँ निर्णय नहोस्, सांसदहरू छन्, समिति छन्, यसको चाहिँ आवश्यकता के थियो, के को लागि अहिले नै यो विषयमा चाहिँ लिइयो, किनभने अहिले राज्यको आधारभूत आवश्यकता अन्य पनि रहेको कारणले गर्दा हामीले चाहिँ यो प्रस्ताव चाहिँ कसरी आयो भन्ने पनि थाहै पाएनौँ होइन। सदन त भइसक्यो, तर सदन त शिशु अवस्थामा छ, यस्ता गम्भीर निर्णयहरू लिने अवस्थामा पनि छैन। त्यही भएर यस्ता प्राथमिकताको विषयलाई अलिक संवेदनशीलतापूर्वक लिनुपर्छ र सरकारले यसको जवाफ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
एउटा मेरो अन्तिम प्रश्न राख्न चाहेँ, तपाईँ महिला हुनुहुन्छ र बलात्कारका विषय पनि उठेका छन्, यो विषयमा चाहिँ सदनले कस्तो खालको चाहिँ भूमिका खेल्नु पर्ला या सत्ता पक्षले कस्तो खालको भूमिका खेल्नु पर्ला जस्तो लाग्छ?
हजुर हजुर। बलात्कार भनेको योभन्दा पीडादायी कुरा केही पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसैले गर्दा यो देशले, यो कानुनले बलात्कार गर्नेहरूको केसमा चाहिँ पीडितहरूको पक्षमा फास्ट ट्र्याक चाहिँ सिस्टम ल्याइदिनुपर्छ कोर्टमा र शून्य सहनशीलता राख्नुपर्छ र तपाईँको यसमा हुने कारवाहीहरू चाहिँ अझै सशक्त भएर लिएर जानुपर्छ र जनचेतनाको पनि त्यत्तिकै आवश्यकता छ जस्तो लाग्छ मलाई तल्लो स्तरमा। र छोरी चेलीबेटीहरूलाई हाम्रो राज्यले चाहिँ देवी मानेर मानेको छ, त्यो साँच्चीकै देवीको संरक्षण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र यसमा पनि जस्तो निर्मला पन्तको देखिको चाहिँ केसहरू अहिलेसम्म न्यायको प्रक्रिया पुरा गरिसकेका छैनन्, अहिलेसम्म दोषीहरू पत्ता लगाइसकेका छैनन्, इनिशा विकाको कुरा, यी कुराहरूमा चाहिँ अब मलाई आशा छ यो अहिले बनेको सरकारले फास्ट ट्र्याकबाट अनुसन्धान अगाडि बढाओस् भन्ने मेरो चाहिँ सुझाव छ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।
चाहनुहुन्छ त्यसमा हामीले हेरिरहेका छौँ र त्यसमा हाम्रो दलको प्रतिनिधि पठाउने नपठाउने चाहिँ कहिले पठाउने भन्ने विषयमा छलफल भइरहेछ।
यहाँहरूले चाहिँ मुख्यतया संविधान संशोधनमा राजी हुनुहुन्छ या हुनुहुन्न?
संविधान संशोधनको पाटाहरू छन्, जस्तै चाहिँ तपाईँको शासकीय स्वरूपको परिवर्तन पर्ने कुराहरू होला होइन, र अन्य जस्तै चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रदेश र जिल्ला कुराहरू छन्। जस्तै तपाईँको चाहिँ आज 70 जिल्ला राख्नु चाहिँ ठिक कि प्रदेश राख्नु ठिक भन्ने खालको पनि ठुलो कुरा चाहिँ सवाल उठेको छ। र प्रदेशमा तपाईँको चाहिँ कतिले चाहिँ प्रदेश राख्नुहुन्न भन्ने पनि उठेको होला, तर त्यसमा चाहिँ तपाईँको हामी खबरदारी गर्छौँ होइन, प्रदेश कुनै पनि हालतमा हटाइँदैन, बरु त्यसमा सुधार गर्ने चिजहरू होला, जस्तै त्यो सांसदको आकार घटाउनु पर्ने होला, सङ्ख्या घटाउनु पर्ने होला, फजिल खर्च घटाउनु पर्ने होला, चुस्त दुरुस्त बनाउनु पर्ने होला, त्यो कुराहरूमा चाहिँ तपाईँको चाहिँ छलफल गर्न सकिन्छ। हामीले दलले छलफल गर्दैछौँ।
पार्टीले आन्तरिक रूपमा गृह कार्य गरेको छ कि छैन?
त्यसमा चाहिँ अब गर्ने भने चाहिँ त्यो तयारी गराएको छौँ, मस्यौदा समिति बनाउँदैछौँ, छलफल हुन्छ, गर्दैछौँ।
अन्य राजनीतिक दलहरूले चाहिँ यो समिति गठनमै प्रश्न उठाएका छन्।
त्यो त त्यसमा त अब तपाईँले प्रश्न गर्नुभयो होइन, त्यसमा चाहिँ हाम्रो पनि चित्त बुझ्दो छैन।
के कुरा विषय?
जस्तै अब सरकारले तपाईँको चाहिँ सदनै नचली आफ्नै ढङ्गले तपाईँको त्यो प्रयास गरेको देखिएको छ। जस्तै कम्तीमा सदनमा उठ्नु पर्यो होला होइन, चाहिँ सदनमा उठ्नु पर्ला, के के विषयमा गर्ने अथवा कुनै न कुनै पार्टीले त्यो कुरा त उठाउनु पर्यो नि, त्यस पछाडि त्यो प्रक्रियामा जान्छ। त्यही कारणले प्रक्रियामा जो उनीहरूले प्रश्न उठाउनु भएको छ त्यसमा सही छ।
तपाईँहरू त्यो प्रक्रियालाई साथ दिनुहुन्छ या सरकारले ल्याए गरेको प्रक्रिया?
त्यो हेरौँ कसो हुन्छ, ल गर्दै जाउँ। अब चाहिँ हामीले सधैँ भन्ने गरेका छौँ, राम्रो कुरामा साथ दिन्छौँ, नराम्रो कुरामा खबरदारी गर्छौँ भनेकै छौँ है। हस्, धन्यवाद।
गृहमन्त्रीज्यूको जग्गा चाहिँ खोजबिन हुन्छ कि हुँदैन तपाईँको अध्यक्षले त खोज्ने भन्नुभएको छ।
ओए त्यो अब बाहिर सूचना उमा आएको कुरा हो, चाहिँ आधिकारिक हो कि होइन त्यो कुरो चाहिँ अब गृहमन्त्री आफैले बोल्नु होला नि, म के बोल्ने र विषयमा ल।
गृहमन्त्रीले त ठगिए, आफू ठगिए भन्नु, गृहमन्त्री म आफू त ठगिएछु भन्नु।
हजुर, त्यो चाहिँ उहाँै जान्नुहुन्छ। अब यदि त्यस्तो हो भने कहाँबाट के भयो कसो त्यो अनुसन्धानको पाटो उहाँहरू आफै अनुसन्धानको चाहिँ प्रमुख हुनुहुन्छ होइन, त्यो तहमा हुनुहुन्छ, त्यो जिम्मेवारी लिनुभएको छ, त्यो कारणले अनुसन्धान गर्नुपर्छ कहाँबाट ठग्यो। आज गृहमन्त्री जस्ता मान्छेले फेरि यो देशमा ठग्यो भने अब सर्वसाधारणको हालत के हुन्छ होला होइन र? त्यो कारणले गर्दाखेरि यो कुरा के हो चाहिँ मलाई त्यो खास सूचना पनि हेर्नु पाएको छुइनँ, तर के छ उहाँहरू जान्नुहुन्छ, यस विषयमा धेरै म बोल्दिनँ।
यो प्रश्न सदनमा उठ्छ, तपाईँहरूले उठाउन चाहनुहुन्छ?
चाहिँ अहिलेलाई हेरौँ,
गरिब दुखीको घर टहरा भत्काउन पाइँदैन भनेर एकदम बलियो तरिकाले हर्क साङपाङले यसरी भित्र संसदमै कुरा उठाउनु भएको छ। पोखरामा
त्यो कुरा हामीले सम्पर्कमा ल्याइसकेको छौँ, त्यो कुरा हामीले हेर्दैछौँ, त्यो कुरा सदनमा उठ्छ।
सदनमा उठायो।
गृहमन्त्रीको यो अन्य काम कारबाहीलाई कसरी हेर्नु भएको छ, जुन विभिन्न व्यक्तिहरू पक्राउ भइराख्नु भएको छ?
भर्खर त सुरुवात हुँदैछ, कसरी हेर्नु?